ख्रीष्ट येशूको नाउँमा। अनि त्यो बेला अनि स्थानीय पास्टर बाबालाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर सम्पूर्ण मण्डली, यहाँबाट एक एकजना मण्डलीलाई धन्यवाद दिन चाहन्छु, जोहरूले हृदय खोलेर स्वागत गर्नुभएको छ। र विशेष गरेर आज पास्टर बाबुले मलाई सूचना दिनुभए अनुसार दुईवटा सत्रभित्र हामी प्रवेश गर्नेछौँ, दुईवटा सेसनभित्र हामी प्रवेश गर्नेछौँ। र खानाभन्दा अगाडि, खानाभन्दा पछाडि। र हजुरहरूको बिचमा म त्यति लामो बोल्ने छैन, तर म विश्वास गर्छु तपाईँको लागि अनि मेरो लागि पनि यो समय अर्थपूर्ण हुनेछ। आमेन। अर्थपूर्ण हुनेछ। र म यति बेला तपाईँलाई एउटा खण्ड, एउटा विषयमा म तपाईँको बिचमा केही कुरा सेयर गर्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ, Rejoice, the key to revival and growth. आनन्द, जागृति र वृद्धिको चाबी भन्ने टपिकमा म केही कुरा तपाईँलाई बताउन चाहिरहेको छु। बाइबलले भन्छ, रुने एउटा समय छ अनि एउटा हाँस्ने एउटा समय छ, दुःख मनाउने एउटा समय छ, आनन्द मनाउने एउटा समय छ। कतिवटा समयमा तपाईँ र मेरो क्रन्दनद्वारा, आँसुद्वारा जागृति आउने, आँसुद्वारा हाम्रो जीवनमा परिवर्तन आउने समयहरू पनि हुन्छ। अनि कतिवटा समयमा तपाईँ र मेरो आनन्दबाट जागृति आउने समय पनि हुन्छ। जब हामी देशलाई परिराखेको कष्टमा, दोस्रो व्यक्तिलाई परिराखेको कष्टमा, मण्डलीलाई परिराखेको कष्टमा, विशेष गरेर अरू व्यक्तिको जीवनमा भइराखेको कष्टमा हामी आँसु बगाउँछौँ, त्यतिखेर परमेश्वरले जागृति ल्याउनुहुन्छ। जति बेला आफ्नै विषयमा कष्ट भएको बेलामा आनन्द मनाउँछौँ, परमेश्वरले जागृति ल्याउनुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा यति बेला विशेष आशिषको कारण बन्नको लागि म हजुरहरूको बिचमा पहिलो खण्ड पुरानो नियमबाट, दोस्रो खण्ड नयाँ नियमबाट, दुईवटा खण्डबाट केही कुरा खण्डहरू पढ्न चाहन्छु। म यशैया 54को 1देखि 4 पदलाई म हजुरहरूको बिचमा पहिला पढ्न चाहन्छु। अनि कसै व्यक्तिलाई म फेरि, सरी, त्यस पछाडि नयाँ नियमको फिलिपी 4को 4लाई म केही कुरा हजुरहरूको बिचमा अगाडि वाचन गर्न चाहन्छु। यसरी लेखेको हामी पाउँछौँ, हे नजन्माउने स्त्री, गीत गा, हे सुत्केरी पीडामा परेकी स्त्री, गाउन थाल, जोड जोडले गा, किनकि परमप्रभु भन्नुहुन्छ, त्यागेकी स्त्रीको सन्तान विवाहित स्त्रीको भन्दा ज्यादा हुनेछ। तेरो पालको ठाउँ बढा, तेरो डेराको पाटा तन्क्याउ, नथाम लामो पात र तेरो किल्लाहरू बलियो गर, किनकि तिमीहरू बढेर दाहिने र देब्रेतिर फैलिनेछौ। तेरो सन्तानले जातिहरूलाई आफ्नो अधीनमा पार्नेछ र उजाड भएका सहरहरू मानिसहरूले भरिनेछन्। आमेन। र फिलिप्पीको पत्रमा हामी जानेछौँ। यो फिलिप्पीको पत्र चाहिँ यो पावलले जेलखानबाट लेखेको पत्र हो। र पावलले जेलखानभित्रबाट यसरी लेखेको हामी पाउँछौँ। प्रायः हामी सबैले सधैँभरि जानेको कुरा हो, र पनि तपाईँको बिचमा पढ्न चाहन्छु। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु, आनन्द गर। आमेन। प्रभुमा कहिले आनन्द गर्नुपर्ने अरे? सधैँ आनन्द गर। जस्तो सुकै परिस्थितिमा आनन्द गर। प्रभुमा, अरू कुरामा होइन, तर केमा आनन्द गर्ने रे? प्रभुमा आनन्द गर। अनि यो चाहिँ पावलले, सुन्नुहोस् है, राम्ररी बुझ्नुभयो भने तपाईँहरूलाई अहिले एक्सप्लेन गर्दै जाँदाखेरि सजिलो हुन्छ। पावलले चाहिँ यस्तो बेलामा मण्डलीलाई भनिराखेको छ, जतिखेर ऊ आफै चाहिँ कहाँनिर छ भन्नुहोस् त? जेलखानमा छ। अनि त्यो व्यक्तिलाई भनिराखेको छ जोहरू चाहिँ बाहिर स्वतन्त्र रूपमा घुमिराखेको छ, जोहरू चाहिँ बाहिर आफ्नो जीवनलाई सरल रूपमा यापन गरिराखेको छ। र वास्तवमा भन्ने हो भने नेपालीमा एउटा भनाइ छ, आफू चाहिँ झारमा, खुट्टा चाहिँ भारमा भन्ने छ नि। आफै कष्ट भोगेर अर्का व्यक्तिलाई खुसी भएको देख्न चाहने व्यक्तिको रूपमा हामी पावललाई देख्न सक्छौँ।
आमेन। यो व्यक्तिको जीवनमा हेर्ने भने चाहिँ आफू कष्टमा भएर अरू व्यक्तिको मुहारमा हाँसो देख्न चाहने व्यक्तिको रूपमा हामी पावललाई देख्न सक्छौँ। किनभने आफू चाहिँ कष्टभित्र थियो, आफू चाहिँ दर्दभित्र थियो, आफू चाहिँ चोटभित्र थियो, अनि बाहिरका मान्छेहरूलाई चाहिँ आनन्द गर्ने सन्देश दिइराखेको छ। अनि कतिपल्ट हाम्रो अगुवा, हाम्रो लिडर्सहरूले पनि तपाईँ र मलाई आनन्दको मार्गमा डोराउनुको लागि आफू चाहिँ चोटभित्र गएर गुज्रिराखेको हुन्छ। अनि उहाँहरूले तपाईँको अगाडि आफ्नो आँसु बगाउन सक्दैन, तपाईँहरूको अगाडि आफ्नो हृदय खोल्न सक्दैन, किनभने उहाँको टुटेको हृदयले तपाईँको हृदयलाई पनि के गर्न सक्छ, टुटाउन सक्छ भनेर। अनि हामीले यसरी गहिरो रूपमा हेर्ने भने तपाईँले विचार गर्नुभयो भने कतिपल्ट यस्तै पावल जस्तै अगुवा लिडर्सहरू मण्डलीमा आफू रोएर मण्डली हाँसेको देख्न चाहिराखेको हुन्छ। हालेलुया, हालेलुया। यहाँनिर विशेष गरेर यदि किन चाहिँ यो चाहन्छ लिडर्सहरूले भन्दाखेरि यहाँ पनि यशैयाद्वारा परमेश्वरले इजरायली जातिलाई आनन्द उठाउनको लागि एउटा सन्देश पठाएको हामी देख्छौँ। इजरायली जातिलाई आनन्द उठाउनको लागि एउटा सन्देश दिएको हामी पाउँछौँ। अनि त्यो सन्देश के छ भन्दाखेरि चाहिँ दुईवटा किसिमको मान्छेहरूलाई आनन्द उठाउनु लगाएको हामी पाउँछौँ यहाँनिर। पहिलो नम्बरमा जन्माउनु नसक्ने स्त्रीलाई, अनि अर्को नम्बरमा सुत्केरी पीडामा परेको स्त्रीलाई। सुन्नुहोस् है, यो चाहिँ दुई किसिमका मानिसहरूको अवस्थाको चित्रण हो। यो खालि स्त्रीलाई भनेको कुरा होइन। मानिसहरू विशेष गरेर दुईवटा कष्टबाट भएर गुज्रिन्छ। एउटा कष्ट भनेको बाहिरी कष्ट, एउटा कष्ट भनेको भित्री कष्ट। बाहिरी कष्ट विभिन्न सङ्घर्षहरू भए, अभावहरू भए, बाहिरबाट आउने सतावटहरू भए, खेदोहरू भए, जुन कुरा चाहिँ भर्खरै मात्रै दाङमा केही हाम्रा एकजना एनसिएसका महासचिव तथा केही हाम्रा प्रियहरूलाई पुलिसले झुटो आरोप लगाएर उनीहरूलाई पक्राउ गरेको छ। अनि कतिपल्ट यो बाइबलको इतिहास हो। अनि म्याक्सिमम चाहिँ क्रिस्चियनहरूलाई झुटो आरोप नै लगाइन्छ, यो बाइबलले भनेको कुरा हो। अनि यस्तो बेलामा अनि कतिपल्ट चाहिँ हाम्रो अभावहरू, हाम्रो जीवनमा आर्थिक अभाव, शारीरिक अभाव, विभिन्न किसिमको अभाव र चोटहरू, बाहिरको सतावट, बाहिरको खेदो, बाहिरको कुटाइ, यो चाहिँ बाहिरबाट आउने चोटहरू हो। अनि यो चाहिँ यस्तो खालको चोटहरू चाहिँ प्रसव वेदनाभन्दा अगाडि आउने चोटहरू, जन्माउनुभन्दा अगाडि आउने चोटहरू। तपाईँ बाहिर चोटहरूसँग नडराउनुहोस्, किनभने तपाईँको जीवनबाट केही न केही जन्मिन आँटेको हुन्छ। आमेन। तपाईँ र मेरो जीवनमा केही न केही जन्मिनुभन्दा अगाडि त्यो चोटहरूबाट भएर गुज्रिन्छौँ हामी। अब नेपालबाट महान जागृति आउन लागिराखेको छ, त्यसै कारणले गर्दा हाम्रो मान्छेहरू पक्राउ खाँदैछ। हालेलुया, हालेलुया। नेपाल बाँच्नुपर्छ। नेपालमा एकता आउन लागिराखेको छ, जसको कारणले गर्दाखेरि नेपालको केही व्यक्तिहरूलाई साँच्चै हुनसक्छ यो परमेश्वरको इच्छाद्वारा नै हुँदैछ। किन भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्दछ कुनै पनि कुरा चाहिँ परमेश्वरको इच्छा बिना एउटा पात पत्ता पनि भुइँमा खस्दैन। भन्नुको मतलब चाहिँ आज नेपालमा भएका मण्डलीहरू चारवटा मण्डली छबाट चारैतिर फर्केको कारणले गर्दा अब एकैतिर फर्काउनुको लागि यो परमेश्वरको योजना हुनसक्छ। बाइबलले भन्छ जब मण्डली चाहिँ एकतामा हुन्छ उहाँले चाहिँ आफ्नो मण्डलीमा अभिषेक खनाउनुहुन्छ। जब मण्डलीमा अभिषेक खनिन्छ जुवाहरू भाँचिन्छ। हालेलुया। त्यो कष्ट हो। अनि त्यो कष्टमा बाइबलले के रेफर गर्छ भन्दाखेरि चाहिँ यो कष्टभित्र तिमीहरू आनन्द गर। हालेलुया भन्दै रुँदै हिँड्ने होइन, च्याप्रुङ बजाएर नाच्दै तपाईँ डेलिगेसनमा जानुभयो भने पनि रिसाएर होइन, झड्केर होइन, हामी आनन्द मनाउनुपर्छ। पत्रुसले त्यही गरे, कुटै खाएर बाहिर आउँदाखेरि आनन्द मनाउँदै भयो, आए भन्छ। पक्की पक लातको लात खाए कि के के खाए थाहा भएन, तर ऊ बाहिर निस्किँदा चाहिँ उनीहरू रमाउँदै प्रभुको नाममा कष्ट सहनु, आनन्द सहनु चाहिँ एकदम राम्रो कुरा हो। कतिजना साथीहरू एकदमै दुखी हुँदै थियो। त्यसरी त्यो धन्यको त्यो मान्छे जो आज जेलमा गए, किन बाइबल त्यही भन्छ धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने तिनीहरूको इनाम चाहिँ स्वर्गमा ठुलो हुनेछ। आमेन। अनि अर्को कुरा जे पृथ्वीमा पनि अचम्मको कुरा हो, संसारभरिको मान्छेले साथीलाई चिन्ने भयो क्रिस्चियनहरू, त्यसै बिचमा हिरो बनायो। त्यो एनसिएसको महासचिव ठाउँमा मलाई पक्रेको भए यतिखेर म हिरो हुन्थेँ, तपाईँलाई पक्रेको भए तपाईँ हिरो हुन्थ्यो। कसैले नजानेको मान्छे एकैचोटि फुत्तै सबैजनाले मान्छे संसार नेसनल इन्टरनेसनल तहको मान्छेहरूले अब त्यो बुझ्नेछ, जान्नेछ। केही न केही जन्मिनुभन्दा अगाडि तपाईँ र मेरो जीवनमा कष्ट आउँछ। तर अर्को नम्बरमा चाहिँ एक किसिमको कष्ट हुन्छ, त्यो चाहिँ बाहिरको कष्ट होइन। त्यो कष्ट चाहिँ कस्तो भन्दाखेरि जन्माउन नसकेको पीडा, त्यो चाहिँ भित्री कष्ट हो, त्यो चाहिँ शोक हो। बाहिरबाट सबै ठिकै छ, बाहिर राम्रै छ, गाडी पनि छ, साडी पनि छ, राडी पनि छ, सबै कुरा छ, बारी पनि छ, सबै कुरा छ, तर काहीँ न काहीँ मेरो जीवनबाट ईश्वरीय कुराहरू निस्किनु सकेको छैन, काहीँ न काहीँ मैले केही पनि कुरा जन्माउन सकेको छैन भन्ने पीडाभित्र छ भने त्यो चाहिँ जन्माउन नसक्ने पीडा हो। तपाईँले अर्को कुनै पनि कुरामा तपाईँ र म जन्माउन सकिराखेको छैनौँ भन्ने कुराको पीडा हो। अनि आज मण्डलीमा तपाईँको जीवनमा त्यो हुनसक्छ। कति वर्षमा विश्वासी भएको? 15 वर्ष। कतिजना आत्मा ल्यायो भन्दाखेरि आफै पनि धर्म रहेछ, आत्मा ल्याउनुको कुरा छैन, आफै पनि के छ भन्नुहोस् त, धर्म रहेछ, जन्माउन नसकेको अवस्था। यदि तपाईँ र मेरो त्यो अवस्था छ भनेदेखि परमेश्वरले एउटा रेमेडी दिनुहुन्छ। त्यो भित्रभित्रै तपाईँलाई पोल्दैछ भनेदेखि परमेश्वरले एउटा रेमेडी दिनुहुन्छ। मान्छेले गिजाउँदैछ तपाईँलाई आत्मिक रूपमा भने परमेश्वरले एउटा के दिँदै हुनुहुन्छ भन्नुहोस् त, रेमेडी दिँदै हुनुहुन्छ, त्यसको एउटा उपाय दिँदै हुनुहुन्छ। तपाईँ आर्थिक रूपमा सङ्घर्ष गरिराख्नु भएको छ, धन सम्पत्ति केही कुरा होस् भनेर तपाईँले कष्ट भोगिराख्नु भएको छ, तर एउटै केही पनि हुँदैन। अलिअलि ऋण खोजेर लगानी लगाएर डुब्छ, अनि कहाँ कहाँबाट ऋण लिएको छ, किस्ताबाट उठाएको छ, किस्ताले गर्दा कतिजनाको रिस्तै आजभोलि तोडिएको हुन्छ, धेरैजनाको रिस्ता खतम। हाम्रोतिर चाहिँ के हुन्छ भन्दाखेरि यस्तै साह्रो किस्ता मान्छेले लिएको छ, अब समयमा बुझाउन नसकेर धेरैजनाको रिस्ता खतम। अनि किस्ता बुझाउने समय आएपछि को कसको सुनको चेनहरू छ, के के छ, यसो हेऱ्यो त मिल्यो, मलाई दिए त राखेर पैसा निकालेर तिर्थे भन्ने अवस्थामा मान्छेहरूले चाहिँ बुझिराखेको छ। धेरैजना व्यक्तिहरू आर्थिक रूपमा पनि केही कुरा प्रोडक्ट के भन्छ जन्माउन नसकेको, आर्थिक रूपमा पनि केही उत्पादन गर्न नसक्ने, भौतिक रूपमा पनि आत्मिक रूपमा पनि विभिन्न कुनै पनि कुरामा आज केही पनि कुरा जन्माउन नसक्ने अवस्था, प्रोडक्सन गर्न नसक्ने अवस्था, वृद्धि गराउन नसक्ने अवस्थामा पुगेका मान्छेहरू पनि शोकमा परेका हुन्छन्, कष्टमा परेका हुन्छन्। आज मान्छेहरू दुई किसिमले कष्टमा पऱ्यो। जन्माउने बेलामा एउटा कष्ट हुन्छ, एउटा नम्बर चाहिँ प्रेग्नेन्सी नहुँदा पनि कष्ट हुन्छ। जन्माउनु त कुरै छैन, गर्भमा केही पनि छैन, त्यो अर्को किसिमको कष्ट हो। के गर्नु भन्ने दर्शन पनि छैन, त्यो अर्को किसिमको कष्ट हो। तर यहाँनिर त्यो सबै कुराको रेमेडी चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो व्यक्तिहरूलाई के भन्छ भन्दाखेरि बाइबलले के भन्छ, गाउन थाल, जोड जोडले गा। भन्नुको मतलब चाहिँ बाइबलले कतिखेर गाउन लगाउँछ भन्दाखेरि चाहिँ यदि कोही खुसीमा छ, आनन्दित छ, त्यसले गीत गाओस्। हालेलुया। यदि कोही कष्टमा छ त्यसले प्रार्थना गरोस्। बाइबलले यसरी भन्छ। गीत भनेको चाहिँ बाइबलले दिएको चाहिँ दुःख परेको बेलामा गाउने होइन। बाइबलले के भन्छ भन्दाखेरि आनन्द भएको बेलामा गीत गाउनु थाल, जोड जोडले गीत गा। हालेलुया। बाइबलले चाहिँ तपाईँ र मलाई चाहिँ दुःखको गीत गाउनुको लागि पर्मिसन दिएको छैन। बाइबलले चाहिँ तपाईँ र मलाई आनन्दको गीत गाउनु पर्मिसन दिएको। त्यसै कारणले गर्दाखेरि आनन्दको ध्वनि, आनन्दको ध्वनि हुन्छ, धर्मीहरूको पालमा परमेश्वरको स्तुति हुन्छ। हालेलुया। अनि यो चाहिँ अप्ठ्यारो परिस्थितिमा कतिखेर गीत गाउन आउँदैछ भन्नुहोस् त? सबै कुरा खुसी भएको बेलामा, भट्टाभट्टै छोराछोरी जन्मिराखेको बेलामा, प्रेग्नेन्ट भएको बेलामा गीत गा भनेको छैन। त्यो त अभियसली सबैले गाउँछ। सबै कुरा राम्रो हुँदाखेरि सबले गीत गाउँछ। तर आनन्दको गीत, मैले भनेको चाहिँ दुःखको गीत होइन। फेरि चोट परेको बेला पनि गाउँछ मान्छेले गीत, तर त्यो चाहिँ आनन्दको गीत होइन, त्यो चोटको गीत गाउँछ देखेर, है। कसैले धोका दियो भने के गाउँछ? माया गर्ने चोखो माया भन्ने गाउँछ, गीतै गाउँछ। अगाडि पुरा प्रेममा हुँदा के गाउँछ? चोट लागे तुझको दर्द मुझे होता है। त्यतिखेरको गीत अर्कै हुन्छ। तिमीलाई चोट लाग्यो भने मलाई दुख्छ भन्छ। भरे धोका दियो भने के गाउँछ? दिलले के दर्द दिल दे गए भन्ने गीत गाउँछ। तिमीले बाटो मोड्यौ अरे भन्ने गीत त्यतिखेर आउँछ। चोट लागेपछि आउने गीत आउँछ। तर यहाँ बाइबलले भनेको चाहिँ गीत त जतिखेर जसले पनि गाउन सक्छ, तर यहाँनिर बाइबलले के रेफर गर्दैछ भन्दाखेरि चाहिँ आनन्दको गीत गाउनु रेफर गर्दैछ। कतिखेर भन्दा त्यतिखेर तपाईँलाई चोट लागेको छ, हालेलुया। जतिखेर तपाईँलाई दुःख परेको छ, जतिखेर तपाईँलाई चोट लागेको छ, त्यो चाहिँ कहाँ भन्दाखेरि बाइबलले के भन्छ, प्रभुमा सधैँ आनन्द गर। गीत गाउने भनेको आनन्दको गीत हो, एकछिन एकछिन होइन, सधैँभरि। किन रहेछ भन्दाखेरि नि यहाँनिर एउटा रहस्य रहेछ, यहाँभित्र एउटा आनन्द मनाउनु पर्ने एउटा रहस्य छ। त्यो रहस्य के हो भन्दाखेरि चाहिँ त्यो आनन्दले चाहिँ हामीलाई के गर्छ, सबैभन्दा पहिला कुरा वृद्धि ल्याउँछ। यहाँनिर तपाईँलाई म एकमा पढ्न चाहन्छु। जोर जोरले गा, किनकि परमप्रभु भन्नुहुन्छ, त्यागेकी स्त्रीको सन्तान विवाहित स्त्रीको भन्दा ज्यादा हुनेछ। त्यागेकी स्त्रीको सन्तान चाहिँ विवाहिताको भन्दा पनि के हुनेछ अरे? ज्यादा हुनेछ। भन्नुको मतलब चाहिँ के हो भन्दा यहाँ एउटा सन्देश दिँदैछ। इजरायली जो चाहिँ विवाहित हो परमेश्वरसँग, इजरायलमा भन्दा पनि बेसी उद्धार चाहिँ अन्य जातिमा देखिनेवाला छ भनेर अगाडिबाट अग्रिम भविष्यवाणी गरिएको थियो। हालेलुया। स्वर स्वरले गा, स्वर स्वरले गा, स्वर स्वरले गा। तपाईँको गोजीको भएको भन्दा पनि बेसी अर्काको गोजीको पैसाले तपाईँको सेवा गर्नेछ। आमेन। गा गा गा, मजाले गा। जे कुरा तेरो होइन, तेरो नभएको चाहिँ तेरो भएको भन्दा बेसी आउनेछ। आमेन। तैँले भएको भन्दा पनि बेसी नभएकोमा तैँले आनन्द मनाउनेछस्, किनभने त्यो तेरो हुनेवाला छ। यहाँ सुन्नुहोस् है, वृद्धि ल्याउँछ। आनन्दले के ल्याउँछ अरे भन्नुहोस् त? वृद्धि ल्याउँछ। जब तपाईँ आनन्दित हुनुभयो नि, एउटा आनन्दित मण्डली चाहिँ, आनन्दले भरिएको मण्डली चाहिँ वृद्धि हुने मण्डली। The church which always rejoice, always grow. राम्ररी बुझ्नुहोस्, त्यो चाहिँ फेरि डिस्कोमा रमाउने होइन, प्रभुमा। प्रभुमा जो मान्छेले रमाउनु सिक्छ त्यो जहिले पनि बढ्ने मण्डली हो। किनभने किन वृद्धि हुन्छ भन्दाखेरि चाहिँ नि, वृद्धि नहुनुको एउटा विशेष कारण हुन्छ, त्यो कारण भनेको बन्धन हो। अनि त्यो बन्धन चाहिँ आनन्दले तोड्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ जसरी तपाईँले मैले हेऱ्यो भने प्रेरित 16को 25 र सबलाई थाहा छ, 25 र 26, प्रेरित 16को 25 र 26, जहाँ चाहिँ पावल र सिलास जेलखाना परे, कुटाइ खाएर रुँदै बस्नुपर्ने। अचम्म तरिकाले मान्छेले नर्मल्ली गीत गाउँदाखेरि मान्छेले कसले हेर्ने, नौरो चुप लागेर गीत गाइरह्यो भने जेलमा कसैले पनि हेर्ने थिएन। तर अचम्म चाहिँ के भयो भन्दा उल्टो काम तिनीहरूले गर्यो। कुटाइ खाएर यत्रो सुन्निने बेलामा चाहिँ रुँदै बस्नुपर्नेमा मजाले हाँस्दै गीत गाइरहेको छ। त्यही कारणले गर्दा जेलखानको सबै मान्छेको ध्यान उनीहरूतिर आकर्षित भयो। नर्मल भएर नि प्रियहरू, हामीले मान्छेको ध्यान कतिखेर आफूतिर आकर्षित गर्छौँ भने नि, नर्मल्ली जसरी रियाक्सन गर्नुपर्ने हो अर्कै तरिकाले रियाक्सन गर्नुभयो भने चाहिँ नि मान्छेको ध्यान तपाईँतिर आउँछ। कसैले एक ठ्याम दियो, तपाईँले पनि दुई ठ्याम दिनुभयो, त्यो नर्मली सबैले गर्छ। कसैले तपाईँलाई एक ठ्याम दियो, thank you भन्नुभयो भने तपाईँको ध्यान आफू, मानिसको ध्यान तपाईँतिर आफूतिर आउँछ। जे परमेश्वरले नि संसारभन्दा उल्टो उल्टो गर्नु लगाउनु भएको छ। कसैले तिमीलाई एउटा गाला हिर्कायो भने के भन्नुभएको छ? अर्को गाला थापिदियो। किन भन्नुभयो? भक्कु कुटाइ खुवाएर मार्ने जुक्ति हो परमेश्वरको? होइन, भक्कु कुटाइ खाएर मार्ने जुक्ति होइन। पहिलो नम्बरमा त तपाईँले बदलामाथि राज्य गर्नुहुन्छ, रिसमाथि राज्य गर्न सक्नुहुन्छ। अर्को नम्बरमा मान्छेको एट्र्याक्सन तपाईँले तान्नुहुन्छ, खिच्नुहुन्छ। परमेश्वरले त्यतिखेर मिराकल गर्नुहुन्छ जतिखेर मानिसहरूको एट्र्याक्सन तपाईँतिर आउँछ। आमेन। किनभने तपाईँमा अब परमेश्वरले ख्रीष्ट येशू चाहिँ प्रकट हुन चाहनुहुन्छ। त्यतिखेर जब मानिसहरूको ध्यान चाहिँ पावल र सिलासतिर खिच्यो, अनि परमेश्वरले महान काम गर्नुभयो। हालेलुया। अनि मानिसहरूको ध्यान चाहिँ त्यतिखेर परमेश्वरतर्फ खिच्यो जतिखेर चाहिँ जे गर्नुपर्ने थियो त्यसो नगरेर अर्कै काम गरे पावल र सिलासले। हालेलुया। एकजना भाइले मेरो ध्यान खिच्यो। के हो भन्दाखेरि चाहिँ हिँडिराखेको थियो, हिँड्दाखेरि चाहिँ ढुङ्गामा ट्वाक्कै ढुङ्गा ठोकियो उसको खुट्टा। के भन्छ अब हुरुक्कै भयो होला भनेको त ढुङ्गालाई यसो गरेर फुट्लास भन्यो। किन त तिमीले त्यो फुट्लास भनेको मैले भनेर सोधेको, आए भने त केटा रुयो भनिहाल्छ। त्यसले गर्दाखेरि फुट्लास राम्रो ध्यान दियो भने ढुङ्गा, खासमा ढुङ्गालाई असर पर्छ खुट्टालाई असर पर्छ भन्नुहोस् त? खुट्टालाई असर पर्ने हो। उसको खुट्टासँग ठोकेकोले ढुङ्गालाई पो धम्किदियो त्यो फुट्लास है। धेरैजना मान्छेहरूले चाहिँ संसारको मान्छेहरूलाई आफूतिर खिच्नु नसकेको कारण चाहिँ के हो भन्दाखेरि अप्ठ्यारो परिस्थितिमा संसारले जस्तो रियाक्सन गर्छ हामी पनि त्यस्तै रियाक्सन गर्छौँ।
तर मेच्योरिटी अफ क्रिस्चियनिटी, क्रिस्चियनिटीको मेच्योरिटी चाहिँ एक्सनद्वारा होइन, रियाक्सनद्वारा थाहा हुन्छ। थाहा छ? तपाईँले कसैले के गर्दैछ भन्ने कुराले तपाईँ त्यतिखेर के गर्नुहुन्छ भनेर तपाईँले देख्दै गर्दाखेरि चाहिँ ए यो मान्छे यहाँसम्म पुगेको रहेछ भन्ने कुरा थाहा हुन्छ। तपाईँले बाइबल कति जान्नुभयो भन्नेसँग सम्बन्धित हुँदैन त्यो कुरा मेच्योरिटी। तपाईँको जीवनमा बाइबल कतिको जिउँदो भएको छ भन्ने कुराले मात्रै तपाईँको मेच्योरिटी नापिन्छ। हालेलुया। धेरैजनाले बाइबल जानेको हुन्छ, यहाँ मात्रै हुन्छ, यहाँ हुँदैन। त्यसले गर्दाखेरि उसले प्रतिक्रिया दिनु सक्दैन, रियाक्सन दिनु सक्दैन। अब यहाँनिर पावल र सिलास चाहिँ जेलखानामा पुग्यो, के गर्नु परेको थियो भन्नुहोस् त? कुटाइ खाएको जगमा पहिलो नम्बरमा गनगन गर्नुपर्ने थियो संसारको हिसाबले हो भने, दोस्रो नम्बरमा रुनुपर्ने थियो, तेस्रो नम्बरमा नकराइ कुटाइ खाएको मान्छे ट्याम्पै ट्याम्प कुटाइ खाएको चाहिँ यत्रो फुलिएको छ भने यहाँनिर लिएर मान्छेको छेउमा राख्यो भने के हुन्छ? लासले सरमले पपरेर बसिराखेको हुन्छ। कुटाइ खाएको यत्रो सुनिएर। किन भन्दाखेरि चाहिँ सुन्नुहोस् है, किन भन्दाखेरि ऊ शर्ममा परेको हुन्छ, गाल परेको हुन्छ, चुटाइ खाएको हुन्छ, जिउ दुखेको हुन्छ। त्यो मौका उनीहरूले छोपे। उनीहरूले के गर्नु थाल्यो भन्नुहोस् त? गाउन थाल्यो, परमेश्वरलाई प्रशंसा दिनु थाल्यो, प्रार्थना गर्नु थाल्यो। अनि परमेश्वरले के गर्नुभयो भन्नुहोस् त? अचम्मको काम गर्नुभयो। झ्यालखानको जगहरू हल्लियो भन्छ। आमेन। झ्यालखानको सबै जगहरू हल्लियो, झ्यालखानको जगहरू हल्लियो, सबैको बन्धन के भयो? खुक्लियो। अचम्म भयो। सुन्नुहोस् है, दुईजना व्यक्तिको जीवनमा मिराकल भएको छ। त्यति तपाईँले उता यतापट्टि हेर्नुभयो भने प्रेरित 12 अध्यायतिर हेर्नुभयो भने पत्रुस पनि जेलखानामा परेको छ। तर बिचरा पत्रुस चाहिँ के छ त्यतिखेर आधा रातमा मध्यरातमा सुतिराखेको हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ स्वर्गदूतलाई उठाइन्जेल हुन्छ, उठ्छ, साङ्लो को कसको सुनियो भन्नुहोस् त? उसकै मात्रै, बाँकी त्यहीँ रह्यो। भुइँचालो सुइचालो केही पनि गएन, जग पनि हल्लिएन, ऊ एक्लै सुरुसुरु बाहिर निस्क्यो, अरू सबै त्यहीँ छोडियो। किनभने त्यतिखेर ऊ आनन्द मनाइराखेको अवस्थामा थिएन, परमेश्वरलाई धन्यवाद दिइराखेको अवस्थामा थिएन। सुन्नुहोस् है, अब यहाँ मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अन्तिममा गएर ऊ एक्लै त निस्क्यो, बाँकी सबै ती जेलखानामै रह्यो। तर पावल र सिलास चाहिँ जब त्यहाँबाट बाहिर निस्क्यो, ऊ एक्लै निस्किनु परेन, सबैलाई उसले छुटकारा दिन सक्यो। प्रियहरू, जब तपाईँ र म कष्टभित्र पर्छौँ नि प्रियहरू, तपाईँ मात्र होइन, तपाईँको वरिपरिको मान्छेहरूलाई पनि तपाईँले स्वतन्त्र दिन सक्नुहुन्छ। आमेन। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँलाई दिनुभएको स्वतन्त्रता चाहिँ तपाईँको खातिर मात्रै होइन, अरू सबैको खातिर हो। जब हामी आनन्द, त्यो भित्रमा जब आनन्द मनाउँछौँ, आनन्द मनाउन थालिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा सबैको लागि के खोल्छ भन्नुहोस् त? बाटो खोल्छ। सबैको लागि के खोल्छ? बाटो खोल्छ, ढोका खोल्छ, सबैको बन्धनहरू तोडिन्छ। यो महत्त्वपूर्ण कुरा, सबभन्दा पहिला कुरा हामीले बुझ्नुपर्ने यो एक नम्बरमा त्यो कुरा हो। दोस्रो नम्बरमा जब त्यो ढोका खोल्छ, जब बन्धनहरू तोडिन्छ, तब त्यस पछाडि वृद्धि हुन्छ। पावल र सिलास दुईजना पछि कतिजना बनायो भन्नुहोस् त? डल्लै जेलखानालाई उनीहरूले प्रभुमा ल्यायो। हालेलुया, हालेलुया। सायद मलाई थाहा छैन उहाँहरू जुन तरिकाले जेलखाना पस्नुभयो, कतिजना व्यक्तिलाई स्वतन्त्र बनाउनु हुने हो थाहा छैन। अर्को कुरा, अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि आनन्दले चाहिँ हाम्रो दर्शनलाई बढाउँछ। सुन्नुहोस् है, आनन्दले हाम्रो दर्शनलाई बढाउँछ। यहाँनिर तेरो पालको ठाउँ बढा, तेरो डेराको पाता तन्का, नथाम लामो पाल। अब यहाँ अर्को नम्बरमा के भन्दैछ भन्दाखेरि पहिला आनन्द गर, आनन्द गर भनिसकेपछि के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ तेरो दर्शन बढा, तेरो पाटा तन्का, यत्रो नै गरे के भन्छ, सानो कुरा गरेर मर्छु भन्ने सोच नसोच। कतिजनाको विचार के हुन्छ गाउँतिर, हाम्रो गाउँतिर क्या, एक माउ गाई पाल्छु, एक माउ बाख्रा पाल्छु, त्यसको दुध खाएर मर्छु भन्ने खालको क्या दर्शन त्यहाँ ठुलो हुँदैन। तपाईँको यहाँनिर अब यतातिर के छ, गाई पाल्ने, कुनै के पाल्ने, कसो पाल्ने, के चलन छ थाहा छैन, हुनसक्छ होला होइन, कसैको नोकरी गर्छु हुनसक्छ, एउटा टेम्पो किन्छु, त्यो टेम्पो किन्नु ठिक छ, राम्रो, अनि त्यही टेम्पो किन्दा किनेर कुदाउँदा कुदाउँदै बुढो भएर मर्छु। मान्छेको सोचाइ सानो हुन्छ, लिमिटेड हुन्छ। कसरी हुन्छ? ह्यान्ड टु माउथ। चर्चमा आउँछु, जिन्दगीभरि ओहोरदोहोर गरिरहन्छु, अलिअलि भएको भेटी दशांश चढाउँछु, अन्तिममा कुकुरुक्कै मर्छु, स्वर्गमा जान्छु। धेरैजना मान्छेको सोच त्यस्तै हुन्छ। अनि म धेरैजनालाई यसरी भन्ने गर्छु, स्वर्गमा इनाम पाउने गरी जीवन जिउनुहोस्। स्वर्गमा गएर झोडीमा सुत्दा होला, त्यही माथि आज भोलि त होइन साथीभाइहरूको त्यो के भन्छ केस पनि रातो रातो बनाउने चलन छ, झोडीबाट निस्किँदै गर्दाखेरि मिर्गा भनेर ढुङ्गाले दियो भने समस्या परिन्छ। यहाँनिर मैले तपाईँहरूलाई भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ, हामीले बाइबलले के भन्छ भन्दाखेरि चाहिँ, जसको छ त्यसलाई अरू दिइनेछ, जसको छैन त्यसको भएको पनि खोसिनेछ। यहाँ संसारमा प्रियहरू, हामी जति ठुलो भिजन लिएर चाहिँ प्रभुको निम्ति काम गर्यो, त्यति नै बेसी हामीले पृथ्वीमा स्वर्गमा पनि पाउने हो। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ तपाईँहरू मेरो अब प्रभु पाइहाल्यो होइन, कसो कसो गरेर पश्चाताप गरेर पनि के गरेर स्वर्गमा चाहिँ जानु पाऊँ प्रभु भनेर मात्रै मर्ने होइन। कतिजनाको जिन्दगी गल्ती गरे पश्चाताप गरे, गल्ती गरे पश्चाताप गरे, गल्ती के को लागि पश्चाताप, बा नर्कमा जाइहाल्छ कि भन्ने, त्यति मात्रै छ। एकजना एल्डर बाबु हुनुहुन्थ्यो अरे पहिलाको जमानामा, कतैको ठाउँको एल्डर बाबु भए तापनि यस्तो खाइहाल्नु हुँदो रहेछ, यस्तो पिउनुहुन्थ्यो अरे। सुन्नु चाहिँ कोही विश्वासी हुनुहुन्छ अरे पहिलाको जमाना, कहिलेको होइन है, पहिला। अनि खाएर चाहिँ खानाको लागि प्रार्थना गरिदिनु आइपुगेछ। ए तिमीले खाना खानु आँट्यौ, ल बस म प्रार्थना गरिदिन्छु भनेर राखेर प्रार्थना। त्यो अगाडि गएर मातेको मान्छे गर्छ अरे, खाइहालेँ गल्ती भएको भन्छ अरे। एकछिन पछाडि खाइहालेँ गल्ती भएको, अब यसो गर्नुहोस् प्रभु, तपाईँले मेरो पाप क्षमा गरिदिनुहोस्, म तपाईँलाई आशिष दिलाइदिन्छु भनेर। त्यो टाइपको जीवन जिएर मान्छेहरू कतिजना मान्छे के भइराखेको हुन्छ, बाँचिराखेको हुन्छ। एकजना प्रभुको दासले भन्दै थियो, एकजना एल्डर बाबु हुनुहुन्थ्यो अरे, एल्डर बाबुलाई मात्रै आक्रमण गरेको होइन है, कोही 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 हुन्छ नि एउटा एउटा, सबै एल्डर बाबु त्यस्तो हुनुहुन्न, कोही एल्डर बाबु एकदम माफ गर्नु होला। म साह्रो बिमार भएछ अरे, अनि पास्टर बाबुलाई बोलाइदियो कि पास्टर बाबुलाई बोलाइदियो रहेछ। पास्टर बाबु पनि खस्याङ फस्याङ आयो, मर्ने बेलामा साह्रो परिरहेछ। पास्टर बाबु स्वर्ग त पक्कै छ नि हो कि भन्छ अरे अन्तिममा नि। अनि पास्टर बाबुले भनेछ, पक्कै छ एल्डर बाबु, पक्कै छ, ढुक्कैसँगले मर्नुहोस् भनेर। यो अवस्था कतिजना नि अब सर्भाइभल अवस्थामा हुनुहुन्छ भने नि तपाईँ नबाँच्नु पनि सक्नुहुन्छ। खालि बाँच्नु मात्रै हाम्रो जिन्दगी, आत्मामा होस् तपाईँ शरीरमा होस्, बाँच्ने मात्रै हाम्रो लक्ष्य हुनु हुँदैन, हाम्रो भिजन ठुलो हुनुपर्छ। आमेन। यो भिजन, त्यो दर्शन चाहिँ नि प्रियहरू त्यसै बित्थामा आउँदैन। यसो गरेर नि, के भन्छ त्यो, एकजना पहिलाको समयमा मैले सुनेको, एकजना सन्तले नै भनेको, तर क्रिस्चियन सन्त होइन, अर्कै सन्तले भन्दै थियो, मैले सुनेको, एकजना सन्त थियो अरे, साधु थियो अरे। अनि जो चाहिँ यसो भिक्षा मागेर भिक्षा लिएर आयो, अनि चौतारामा बसेर सोचेछ, अब यो यस्तै जहिले तहिले भिख मागेर हुँदैन, म यो सातु बेच्छु, अनि यो सातु बेचेर चल्ला किन्छु, चल्ला किनेर माउ बनाउँछु, माउ बनाइसके पछाडि के हुन्छ भने त्यसले चल्ला काट्छ, थुप्रो चल्ला बनाउँछु, चल्लाहरू बेच्छु, गाई किन्छु, गाईले पनि बाछा बाछी ब्याउँछ, दुध बेच्दै जान्छु, बाछा बाछी बेच्दै जान्छु, अन्तिममा घर किन्छु, बारी किन्छु, अनि म विवाह गर्छु। विवाह गरिसके पछाडि सबै कुरा मेरो सबै कुरा हुन्छ। त्यसरी श्रीमतीलाई भन्छु, ए च्याले भन्छु, अनि मानेन भने एक लाती दिन्छु भनेको, कल्पनामा लाती दिन्छु भनेको हाँडीलाई साँच्चै लात दिएछ, पक्कै हाँडी फुटाएछ। भोलिपल्ट फेरि पनि भोलिपल्टदेखि के गर्नु पर्यो, सातु बटुल्नु जानै पर्यो, माग्नु जानै पर्यो। त्यो खालको दर्शन भन्नु खोजेको होइन। कसैले यसरी भनेको छ, सपना त्यो होइन जो सुतेर देखिन्छ, तर सपना त्यो हो जसलाई देखेपछि तपाईँले सुत्नै बिर्सिनुहुन्छ। हालेलुया। यहाँ तपाईँले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, जब तपाईँले वास्तवमै प्रभुमा भएर आनन्द मनाउन थाल्नुहुन्छ, तर तपाईँले चाहिँ तपाईँभित्र के आउँछ भन्दाखेरि चाहिँ नि, त्यो आनन्दभित्र चाहिँ नि दर्शनमा त्यसै आफसे आफ वृद्धि हुँदै जान्छ, तपाईँको पाटा तन्किन थाल्छ। सुन्नुहोस् है, यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ, यो प्रोफेटिकल वर्ड, तेरो पालको ठाउँबाट तेरो डेराको पाटा तन्क्या नथाम।
पार र लामो पार, तर त्योभन्दा अगाडि चाहिँ खुसी हुनु सिक। रुँदै पनि तन्काएर कति पनि तन्किँदैन। धेरैजना मान्छेको जिन्दगी प्रोफेसनल रूपमा कोही कोही बेला प्रभुले छुनुहुन्छ, त्यो आनन्दको आँसु जहिले पनि तहिले दुःखको आँसु झारिरहनु हुँदैन। के भयो? घुँडा दुख्छ, ढाड दुख्छ, कम्मर दुख्छ, कहिले के दुख्छ, आँखा दुख्छ, भएको नभएको साह्रो दुख्दो रहेछ, नाक दुख्छ, कान दुख्छ, भएको नभए जहिले तहिले जिम्ले हेरिरहने। धेरैपल्ट नि जहिले पाइ त्यसले रुइरह्यो भने चाहिँ अगाडि ठिङ्गै यीशु देख्दाखेरि पनि मानी भएन, तपाईँको मेरो प्रभु लाउनु भएको छ भने मलाई दिनुहोस् भन्नुपर्ने अवस्था आउँछ। प्रभु अगाडि उभिराखेको छ। सुन्नुहोस् है, मैले अघि नै भने सधैँभरि रुवाइले हुँदैन। धेरैजना मान्छेको कष्ट लामो हुन्छ, किनभने कष्टको बेलामा रोइरहन्छ। तर जतिखेर तपाईँले नि कष्टको बेलामा तपाईँ रमाउनु सुरु गर्नुहुन्छ नि, तपाईँको कष्टै छोटिन्छ। आमेन। कष्ट छोटिन्छ, एकदम कष्ट छोटिन्छ। परमेश्वरले त्यो बाटोबाट त हामी त हरेक व्यक्तिलाई लानुहुन्छ धेरैपल्ट। किन भन्दाखेरि चाहिँ तपाईँ त्यो कष्टभित्रबाट जाँदाखेरि चाहिँ हामी आनन्द मनाउने अवस्थामा छौँ कि छैनौँ भनेर परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? खोज्नुहुन्छ। परमेश्वरलाई थाहा हुन्छ, परमेश्वरले नजानेर होइन, हामीलाई थाहा हुँदैन र देखाउनु बुझाउन चाहनुहुन्छ। अप्ठ्यारो परिस्थिति सुन्नुहोस् है, त्यो त फाइनल हो। अप्ठ्यारो परिस्थितिमा आनन्द नमनाइ तपाईँले मेरो दर्शन वृद्धि हुँदैन। तर धेरैपल्ट हाम्रो जीवनमा कष्टहरू दोहोरिरहन्छ, किनभने अप्ठ्यारो परिस्थितिमा हामी रमाउन सिकेको हुँदैन। अप्ठ्यारो परिस्थितिले नि तपाईँ र मलाई परिवर्तन राम्रो बनाउने होइन, परिवर्तन गर्ने होइन, तर तपाईँ र म को हौँ भन्ने कुरा चाहिँ अप्ठ्यारो परिस्थितिले के गर्नुहुन्छ? जनाइदिन्छ, रिभिल गर्छ। सुन्नुहोस् है, जब तपाईँ र मेरो जीवन अप्ठ्यारो परिस्थिति आउँछ त्यतिखेर मात्रै थाहा हुन्छ हामी को हौँ भनेर। एकजना बहिनी रहेछ, एकदम आँटी छु भन्ने, डर लाग्दैन, ट्याक्कै डर लाग्दैन उसलाई। हो त हो, राति लु जा त राति फलाना ठाउँ पुगेर आइज भनेको गएछ, एकदम बाटोमा केटाहरूले तर्साउनु बसेछ, छ्यास छिटो गर्नु थाल्यो, सुरु सुरुमा यीशुको नाममा भन्यो। अब त्यो दुष्ट आत्मा भएको यीशुको नाममा भएको छ, केटाहरूले तर्साएको यीशुको नाममा भन्दा पनि भएन, एकछिन अहिले यीशु भन्दैछु है भनिँदै भयो। एकैछिनमा उसको आँट कहाँ पुग्यो? अप्ठ्यारो परिस्थिति आउँदाखेरि नि तपाईँ म को हो भन्ने कुरा त्यतिखेर थाहा हुन्छ। हाम्रो आत्मिक जगहरू कतिको गहिरो भएको छ भनेको त्यतिखेर थाहा हुन्छ। यहाँनिर ठुलो ठुलो मैले तपाईँलाई बोल्दै गरेको बेलामा थाहा हुँदैन। अप्ठ्यारो परिस्थिति तपाईँको आस्था नापिन्छ, तपाईँ कतिको गहिरो हुनुभएको छ भन्ने कुरा त्यतिखेर नापिन्छ जब हामी अप्ठ्यारो परिस्थितिबाट भएर जान्छौँ। हालेलुया। अप्ठ्यारो मानिसहरू, अप्ठ्यारो परिस्थितिहरू चाहिँ कतिपल्ट त्यो मान्छेको बेहोरा देखाउनु मात्रै होइन, हाम्रो अवस्थालाई देखाउनु पनि कोही बेला मान्छेले परमेश्वर तपाईँ र मलाई अप्ठ्यारो मान्छेसँग हिँड्नु लगाउनुहुन्छ, ताकि चाहिँ हाम्रो पनि चुच्चोहरू मठारियोस्। हालेलुया। चुच्चोहरू मठारिनुको लागि अप्ठ्यारो अप्ठ्यारो कडो मान्छेसँग कोही बेला भेला हुन्छ, किनभने त्यो चाहिँ आफ्नो फाइदा हो, त्यो मान्छेको फाइदा हुन्छ कि हुँदैन तपाईँले बुझ्नु भने तपाईँको चाहिँ फाइदा हुन्छ। हालेलुया। अप्ठ्यारो परिस्थितिले तपाईँकै फाइदा गर्छ, बनाउँछ। अनि अप्ठ्यारो परिस्थिति कोही बेला टाढोबाट आउँदैन, नजिकबाट आउँछ। किन नजिकबाट आउँछ भन्दाखेरि चाहिँ एकपल्ट म जहिले पनि यो भन्ने गर्छु, म फेरि तपाईँलाई भन्न चाहन्छु, फलाम र सुनको कथा। फलामले दुःख पोखाएछ सुनलाई, साथी मेरो त के हो के हो जिन्दगी, साह्रै नराम्रो जिन्दगी जुनी पाएछु मैले, किन भन्दा रातो हुने गरी पोल्छ, अब त पुग्यो होला भनेको त्यत्तिकै रातै भएको अवस्थामा नबिसाइ ठोक्छ, ड्याम ठोक्छ, फेरि ठोकेर रिङ्गटा चलिरहेको बेलामा चिसो पानीमा छ्वाइँ फेरि पार्छ, फेरि ठोक्छ। मेरो त के हो के हो यो जिन्दगी, साह्रै नपाउनु दुःख पाउने जिन्दगी भएछ। सुनले भनेछ अरे, कहाँ साथी तपाईँको मात्रै हो र, मलाई चाहिँ कम यिनीहरूले गर्छ, एकैजनामा बरु मारेको राम्रो, तपाईँकै ठिक छ, मेरो झन् खत्तम। किन भन्दाखेरि त टर्चर गरेर मृत्यु दिने चाहिँ मलाई हो। पाच्छ, घरि तन्काउँछ, घरि घुमाउँछ, बोलेको बोलेको भरभर बोल्छ, घरि यतै फोका निकालिदिन्छ, उतै मर्काउँछ, हत्तु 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 हत्तु, कहाँ चाहिँ मेरो चोट हुँदैन होला। पुरा सुनले भनेछ, तपाईँको भन्दा मेरो खतम छ, हेर्दै मात्रै राम्रो, कानमा हुन्छ नाकमा हुन्छ भनेर केही छैन, त्यहाँ कति चोट हुन्छ भनेर मलाई थाहा छ। अनि फलामले भनेछ, तै साथी तिम्रो त अर्कैले ठोक्छ, मलाई त मेरैले ठोक्छ नि हो भनेर। फलामको मेन गुनासो चाहिँ तिम्रो त अर्कैले ठोक्यो, तिमीलाई दुख्यो, साह्रै पर्यो होला, मेरो त मेरैले ठोक्छ। किनभने सुन कुट्ने सुनको हुँदैन, सुन कुट्ने हम्मर पनि फलामकै हुन्छ, तर फलाम कुट्ने हम्मर के को हुन्छ भन्नुहोस् त? फलामकै हुन्छ। भन्नुको मतलब चाहिँ जब नजिकबाट चोटहरू दिन्छ सहनु गाह्रो हुन्छ, र त्यही चोटहरूभित्र अझै ठुलो अपर्च्युनिटी लुकेको हुन्छ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा, एनलार्ज your vision. म एउटा बाइबलको खण्डमा लान चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि पहिलो इतिहास 4:9 र 10, पहिलो इतिहास 4:9 र 10। म यसरी तपाईँको अगाडि पढ्नेछु। पहिलो इतिहास 4:9 र 10। याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माएँ। याबेस यसो भनेर इजरायलका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात ममाथि रहोस् औ मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, मलाई कुनै चोटले पनि नदुखोस्। औ परमप्रभुले तिनको बिन्ती सुन्नुभयो। हालेलुया। याबेस चाहिँ सबै दाजुभाइभन्दा बढी मानका थिए अरे, तर उसको स्थिति चाहिँ सबैभन्दा अप्ठ्यारो परिस्थितिबाट गुज्रेको चाहिँ ऊ थियो। किन भन्दाखेरि याबेस नाउँ दिनु भनेको चाहिँ याबेस नाउँको अर्थ हुन्छ दुखी, दुखिया। याबेसको अर्थ के हुन्छ? दुखिया। आमाले के भन्यो? यसलाई मैले वेदनामा जन्माएँ, यो जन्मिँदा मैले त्यस्तो दुःख पाएँ, यसको नामै दुखिया होस्। एक किसिमले हेर्दा भने त्यो नाम चाहिँ श्राप दिएको जस्तो थियो। एक किसिमले हेर्ने हो भने त्यो कस्तो चाहिँ हुन्छ होला, एउटा कस्तो नानीको विचार गर्नुहोस्, त्यो नानी जसलाई जन्माएको बेलामा जसको कारणले गर्दा उसले धेरै कष्टहरू भएको छ भने, जसलाई जन्माएको बेलामा कोही कोही नानीहरू हुन्छ नि, जन्मेको बेलामा आमा बित्ने, जन्मेको बेलामा बाउ बित्ने, अनि पछिसम्म नै त्यो नानीलाई राम्रो रूपले हेरिँदैन। अनि यो याबेसको तपाईँले हिस्ट्री हेर्नुभयो भने पनि सायद आफन्तहरूले, दाजुभाइले, इभन आमाले पनि वेदनालाई सम्झिनुको लागि राखेको नाउँ थियो। हेर्दै पछि मान्छेले सम्झेस् दुखिया दुखिया। हरेकपल्ट आशिष दिनुको सट्टो के घोषणा गर्थे मान्छेले? ए दुखिया, ए दुखिया। हामी जस्तो भएको भए गीतै त्यो बनाएर हिँड्थेन, हाम्रो गीतै त्यो हुन्थ्यो। कोही कोही मान्छे हुन्छ नि, हामीलाई पनि मनको कुनै के कुरा हामीलाई पनि भन भन्ने गीत छ नि, दर्पण छाया हेरी हेरी बित्यो जो भन। त्यो दुःखको गीतहरू कसैलाई पनि हेरेन भनेर आफै कष्टमा पर्ने गीतहरू। यो मान्छेले पनि गीत कस्तो बनाउँथ्यो होला? अप्ठ्यारो खालको गीत बनाउँथ्यो होला। चोटै चोटलाई सम्झेर मर्नुपर्ने मान्छे उसले के गरेछ भन्नुहोस् त? एउटा सिक्रेट उसले बुझ्यो। त्यो सिक्रेट भनेको के हो भन्दाखेरि चाहिँ नि, पहिलो नम्बरमा सुन्नुहोस् है, के भन्दैछ उसले भन्दाखेरि चाहिँ, याबेसले यसो भनेर इजरायलका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्। उसले ठुलो इलाका माग्यो अनि तपाईँको हात ममाथि रहोस्, उहाँको उपस्थितिको खोजी गरे, अब मलाई जोखिमबाट जोगाएर राख्नुहोस् अथवा परमेश्वरको सुरक्षाको माग गरे, अनि मलाई कुनै चोटले पनि नदोखोस्। भन्नुको मतलब चाहिँ उसले ठुलो दर्शन भएको मान्छेले चोटसँग डराउनु हुँदैन, अथवा चोटसँग डराउने मान्छेले ठुलो इलाका पाउन सक्दैन। सुन्नुहोस् है, याबेसलाई थाहा थियो ठुलो इलाका माग्ने हो भने थुप्रै चोटहरू छ, चोटबाट भएर गुज्रिनुपर्छ, वेदनाबाट भएर गुज्रिनुपर्छ। याबेसले कहिले पनि भनेन प्रभु मलाई कहिले पनि वेदना नदिनुहोस्। तर उसले के भन्यो भन्दा त्यो वेदनाभित्र म रमाउन सकौँ। हालेलुया। त्यो वेदनाभित्र म हाँस्न सकौँ, त्यो वेदनाभित्र के गर्न सकौँ? आनन्द मनाउन सकौँ। कुनै पनि चोटहरूले मलाई नदुखोस्, किनभने चोट के हो भन्ने कुरा उसले जिन्दगीभरि खपेर आएको थियो। प्रिय, अब अझै ठुलो दर्शन बोक्ने हो भने अझै ठुलो चोटहरूले मलाई पर्खेको छ भन्ने कुरा थाहा थियो फेरि। जब विलियम क्यारी भारतवर्षमा आयो, उसले चोट बाहेक अरू धेरै कुरा पाए, जीवनमा चोटै चोट पाए, जसको कारणले गर्दा आज भारतवर्षमा ठुलो बेदारी, ठुलो कुराहरू आएको थियो। चोट जहाँनिर चोट छ नि, आज धेरैको निम्ति ख्रीष्ट येशूको चोटको कारणले गर्दा हामी निको भयो भने तपाईँको चोटको कारणले गर्दा आज धेरैजना व्यक्तिहरू निको हुनेछ। आमेन। तपाईँलाई आज चोट परेको छ, तपाईँ घाउ, किन तपाईँलाई चोट पर्नुपर्छ ठुलो दर्शनको लागि भन्दाखेरि भोलिको दिनमा चोट परेकोहरूलाई जब तपाईँले अँगाल्नुहुन्छ, तपाईँको अँगालोभित्र जीवन हुनेछ। हालेलुया। त्यसै कारणले गर्दाखेरि चाहिँ तर चोट लागेको मान्छे कहिले जीवनमा परिणत गर्नुको लागि चाहिँ नि चोटमै रहिरहनु हुँदैन। त्यो चोटभित्र चाहिँ आनन्दले, त्यो चोट अर्को आनन्द भएर पछि मात्रै आनन्द मनाउने होइन, चोटभित्रै तपाईँले आनन्दमा जितेर निस्किनुपर्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ प्रियहरू, जब ठुलो भिजन, जब तपाईँ आनन्द मनाउने निर्णय गर्नुहुन्छ, परमेश्वर तपाईँलाई ठुलो भिजन दिने निर्णय गर्नुहुन्छ। हालेलुया। सुन्नुहोस् है, रिजोइस is your decision. त्यसले गर्दाखेरि बाइबलले भन्छ सधैँ आनन्दित रह, आनन्दित रह। It is your decision, it is your choice. त्यो तपाईँको निर्णय हो, त्यो तपाईँको चोइस हो। जब तपाईँले यो निर्णय गर्नुहुन्छ, त्यो निर्णय बनाउनुहुन्छ आनन्द गर्ने, परमेश्वरले तपाईँलाई ठुलो इलाका दिने निर्णय गर्नुहुन्छ। हालेलुया। परमेश्वरको एउटा हातमा, एउटा कुरा परमेश्वरको हातमा छ, एउटा अर्को कुरा तपाईँको हातमा छ। जब तपाईँले एउटा कुरा प्रभुलाई दिनुहुन्छ, परमेश्वरले अर्को कुरा दिनुहुन्छ। अनि तपाईँले चाहिँ जब चोटहरूभित्र पनि परमेश्वरमा खुसी मनाउने निर्णय गर्नुहुन्छ, तब ठुलो इलाका दिने परमेश्वरले निर्णय गर्नुहुन्छ। तपाईँलाई एउटा सेक्रेट म बताउन चाहन्छु दिदीबहिनीहरूलाई, विशेष गरेर जिन्दगीभरि श्रीमानको माया पाउने हो भने कष्टको बेलामा तपाईँले के गर्नुहोस्, साथ दिनुहोस्। कष्टको बेलामा तपाईँ उभिनुहोस्। त्यो मान्छे, त्यो व्यक्ति कष्टको बेलामा त्यतिखेर क्या श्रीमानले कन्फिडेन्ट लुज गरिसकेको बेलामा तपाईँले भरोसा देखाउनुहोस्। तपाईँले जिन्दगीभरि बिहा नगरेकोहरूलाई पनि टिप्स, बिहा गरेकोहरूलाई पनि टिप्स। हालेलुया। सबै कुरा भएको बेलामा, रुपियाँ पैसा सबै कुरा भएको बेलामा माया गर्नु सजिलै छ। श्रीमानले गिफ्ट ल्याइदिएर खुसी हुँदै डार्लिङ भन्दै आएको बेलामा हेलो डार्लिङ भन्नु सजिलो छ। खुस्रो भएर सबै कुरा लुटाएर आएको बेलामा डार्लिङ भन्नु साह्रो छ। गिफ्ट लिएर खुसी हुँदा चाहिँ डार्लिङ, केही पनि नभए आउँदा चाहिँ अगासी हुन्छ, हुँदैन। यो परमेश्वर र मण्डलीको सम्बन्ध जस्तै हो श्रीमान र श्रीमतीको सम्बन्ध। सुन्नुहोस् है, कष्टको बेलामा रमाउनु भन्ने कुरा यो महत्त्वपूर्ण कुरा हो। यो व्यक्ति चाहिँ कष्टभन्दा माथि, परिस्थितिभन्दा माथि भएको कारणले गर्दा उसको दर्शन ठुलो भयो अनि मान ठुलो मानको भयो। कष्टभित्र रमाउनु सिक्ने मान्छे चाहिँ सुन्नुहोस् है, अरू सबैको भन्दा त्यसले बेसी इज्जत कमाउँछ, त्यसले बेसी मान कमाउँछ। खुसी भएको बेलामा खुसी नै हुने, दुःख परेको बेला अलिक साह्रो पऱ्यो भने त्यो ठुलै मान्छे भए पनि त्यो ठुलो गतिलो मानिँदैन। त्यसै कारणले गर्दाखेरि तपाईँले यो सिक्नुहोस्। अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, आनन्दले चाहिँ रिलेसनसिपलाई पनि दह्रो बनाउँछ। यहाँ के भन्छ भन्दाखेरि सुन्नुहोस् है, अब फेरि अर्को खण्डमा त्यही कुरामा उँधो लान चाहन्छु। नथाम लामो पार। यहाँभन्दा अगाडि एउटा सानो खण्ड यो उमा चाहिँ छोडिएको छ नेपालीमा चाहिँ। तपाईँले कुन चाहिँ नेपाल भर्सन हो कि बेङ्गलोर भर्सन हो? नेपालको हो। तपाईँले 2 पढिदिनुहोस् त पुरा।
दोस्रो 4:2।
होइन, होइन, यशैया 54को 2 फेरि एकपल्ट पढिदिनुहोस् त, 54को 2 नेपाली भर्सनमा।
54:2 लेखेको छ, तेरो पालको ठाउँ फराकिलो पार, अनि तेरो वासस्थानका पर्दाहरू तिनीहरूले फैलाइदिउन्, बाँकी नराख। आफ्नो डोरीहरू लामो पार, आफ्ना किलाहरू बलियो बनाऊ।
यहाँनिर यहाँ डोरी छुटाइएको रहेछ बेङ्गलोर भर्सनमा। डोरी अङ्ग्रेजीमा पनि छ त्यो थ्रेड, डोरी अङ्ग्रेजीमा पनि छ, यहाँ नेपाल भर्सनमा पनि छ, यहाँ चाहिँ छुटेको रहेछ। डोरीहरूलाई के पार अरे? बलियो पार, दह्रो पार। डोरी भनेको के हो भन्नुहोस् त?
सम्बन्ध, रिलेसनसिप। के भन्छ? सम्बन्ध। जब तपाईँ आनन्दित हुनुहुन्छ नि प्रियहरू, तपाईँको सम्बन्धहरू पनि प्रगाढ हुन्छ, दह्रो हुन्छ। किनभने आनन्दित मान्छे गनगने हुँदैन। हालेलुया। श्रीमान श्रीमतीमा पनि, मण्डलीमा पनि, मित्रतामा पनि जो व्यक्ति आनन्दित हुन्छ नि, उसको सम्बन्धहरू धेरै हुन्छ। उसको वाइडली उसले धेरैसँग सम्बन्ध राख्न सक्छ। जो व्यक्ति आफैसँग खुसी हुन सक्दैन, उसको अरू मान्छेलाई दिने केही हुँदैन। जसको कारणले गर्दाखेरि उसको सम्बन्धमा फ्लक्चुएसन हुन्छ। सम्बन्ध, सुन्नुहोस् है, परमेश्वरले कुनै पनि आशिष चाहिँ नि सम्बन्धद्वारा दिनुहुन्छ। सुन्नुहोस् है, Christianity is not a religion, it is the relationship. Christianity भनेको चाहिँ के होइन भन्नु त, धर्म होइन, यो सम्बन्ध हो। यो परमेश्वरसँगको सम्बन्ध हो, यो मानिस मानिसहरू बिचको सम्बन्ध हो। अब जब सुन्नुहोस् है, यो दोरी चाहिँ दह्रो भनेको सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध, भर्टिकल र होराइजेन्टल सम्बन्ध। परमेश्वरसँग हाम्रो सम्बन्ध दह्रो हुनु पर्यो, कोसँग पनि, मानिसहरूसँग पनि हाम्रो सम्बन्ध दह्रो हुनु पर्यो। जब हामी प्रभुमा आनन्दित हुन्छौँ, प्रभुसँग सम्बन्ध राम्रो हुन्छ। जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरसँग खुसी हुने मान्छे त्यसै पनि उहाँसँग सम्बन्ध राम्रो भइहाल्छ। अब त्यो खुसी चाहिँ फेरि परिवारमा लियो भने बुढीसँग पनि बुढासँग पनि सम्बन्ध राम्रो भइहाल्छ। हालेलुया। जहिले पनि तहिले श्रीमती ढुम्म भइरह्यो भने, जहिले पनि तहिले श्रीमान रिसाइरह्यो भने सम्बन्ध कहिले राम्रो हुँदैन। त्यो परिवारको सम्बन्ध राम्रो हुन्छ जुन परिवारमा चाहिँ के हुन्छ भन्नुहोस् त, जहिले पनि तहिले आनन्द हुन्छ। हालेलुया। रमाइलो हुन्छ। सुन्नुहोस् है, यो इम्पोर्टेन्ट कुरा हो, यो महत्त्वपूर्ण कुरा हो। त्यही मान्छेको साथी बेसी हुन्छ जो मान्छे जहिले पनि तहिले आनन्दित हुन्छ। बेसी आनन्दित भएर होला, कम्ती साथी छैन, साथ सबै कतिजना साथीहरूले, कलेजको साथीहरूले पहिला हेलो तीर्थजी, अहिलेसम्म तीर्थजी भनेर बोलाउँछ, म चाहिँ बिर्सिहाल्दो रहेछ, हेलो मात्रै हुन्छ। धेरैपल्ट जब तपाईँ आनन्दित हुनुहुन्छ नि, मित्रहरू पुरा बढ्छ, सम्बन्ध प्रगाढ हुन्छ। जहिले पनि रिसाइरहनु भयो भने एकदमै कम्ती हुन्छ सम्बन्ध, साथीभाइ पनि कम्ती हुन्छ, एकदमै न्यारो हुन्छ। अनि जब तपाईँको सम्बन्ध र साथीभाइ कम्ती भयो, तपाईँको दर्शन पनि सीमित भइहाल्छ। हरेक कुरा, सेवकाई मात्रै होइन, तपाईँको व्यवसाय पनि ठुलो बनाउनु छ भने सम्बन्ध ठुलो हुनु पर्यो। तपाईँ व्यापारी हुनुहुन्छ, मान्छेसँग सम्बन्ध राख्न सक्नुहुन्न। तपाईँको व्यापारी दुईटा बिस्कुट र तीनवटा चक्लेटमै सकिन्छ। अन्तिममा चाहिँ दुईटा बिस्कुट झुन्डिएको हुन्छ, तीनवटा चक्लेट, 1 किलो चाना, 2 किलो चिउरा वरिपरि राखेर चार पाँचवटा जुत्ता झुन्डाएर लुगा एउटा हाफ प्यान्ट र एउटा टोपी राखेर लुगा पसल हुन्छ, हुँदैन? सम्बन्धै छैन भने त्यो मान्छे आउँदै आउँदैन त्यहाँ। हरेक आशिष सम्बन्धबाट आउँछ, अनि हरेक सम्बन्ध चाहिँ आनन्दबाट आउँछ। जब आनन्दित मान्छेसँग जसले पनि सम्बन्ध राख्न चाहन्छ। हालेलुया, हालेलुया। हुप्प, तपाईँ ड्राइभर हुनुहुन्छ, हुप्प परेर गाडी यस्तो गरेर रिसाउँदै चलाउनुहुन्छ, अर्कोपल्ट त तपाईँले पेसेन्जरै पाउनुहुन्न। आनन्दित खालको मान्छे हुनुहुन्छ भने तपाईँको गाडीमा हर्र हाल्नुहोस्, मान्छे हुन्छ नि, बोरिङै हुँदैन त्यो गाडीमा, हालालुस हुन्छ मान्छे। हालेलुया। हरेक ठाउँमा तपाईँ दोकान गर्नुहुन्छ, तपाईँ सेवकाई गर्नुहुन्छ, तपाईँ जे पनि गर्नुहुन्छ, तपाईँ आनन्दित मान्छे हुनुपर्छ, अनि मात्र तपाईँले सम्बन्ध बनाउनुहुन्छ। जति बेसी सम्बन्ध त्यति ठुलो सेवकाई, त्यति ठुलो आशिष, त्यति ठुलो बिजनेस। हालेलुया, हालेलुया। केवल तपाईँ आनन्दित मान्छे हुनुहुन्छ, साथी बनाउनुहुन्छ। साथी बनाएपछि एक दिन न एक दिन प्रभुमा तपाईँले जित्नुहुन्छ। धुस्स परेको छ। अब चाहिँ प्रियहरू, यो नेपालमा चाहिँ नि सुसमाचार सुनाउनु दिनु छोड्यो, किनभने विश्वासी साह्रै बेसी बोल्यो, गर्नु चाहिँ केही पनि गरेन। त्यो परमेश्वरबाट हो कि बन्द भएको जस्तो लाग्छ। यो सुनाउने भन्दा पनि देखाउने समय हो। आमेन। बाइबलले भन्छ तिमीहरू चाहिँ ख्रीष्टको खुल्ला पत्रहरू हो, सबैले पढ्न सकिने, क पनि नपढेको मान्छेले पनि तपाईँलाई चाहिँ पढ्न सक्छ। आमेन। अनपढ मान्छेलाई कसरी सुसमाचार पढ्छ? तपाईँलाई पढ्छ। वचन कहिले नसुनेको मान्छे, वचन पढ्नु नजान्ने मान्छेले कसलाई पढ्छ? तपाईँलाई पढ्छ। आमेन। गान्तोकको कथा हुन्छ न, एकजना व्यक्तिलाई भनेछ, पाला सुसमाचार सुन्नु भएको छ? पालाले भने सुसमाचार सुनेको छैन, देखेको छ। कसरी देख्नुभयो? एकछिन पर्खी, एकछिनबाट त खान्द्राङ र खुन्द्रुङ डाँडोको झट्टी, कोनेको झट्टी आएछ अरे, देखिस् भन्छ। अँ, के भयो? तिनीहरू पनि क्रिस्तानी हो भने। खान्द्राङ र खुन्द्रुङ मान्छेले सुसमाचार अब बोलेर के हुन्छ? केही पनि हुँदैन, कुरा सकिसकेको छ। अब यो कस्तो समय भन्नुहोस् त?
देखाउने समय हो। आमेन। अनि त्यो चाहिँ पहिलो नम्बरमा चाहिँ हाम्रो व्यवहारबाट देख्दाखेरि आनन्द, जस्तो सुकै परिस्थितिमा, कष्टमा, समस्या अलिक साह्रो परेपछि बाइबललाई हामीले तोडमोड गर्नु कम्ती सिपालु होइन। एकजना रहेछ सोचो हेर्दाखेरि एकदमै नम्र जस्तो देखेको मान्छेलाई टेस्ट गरेछ क्या, ए साइला तेरो बाइबलमा त एउटा गालामा हिर्कायो भने अर्को गाला थाप भनेको छ, तँलाई म चड्काउँ मात्रै भनेको थियो। र साइलाले के भन्छ, सोझो साइलाले के भन्नु थाहा छ, बेसी होइन है आसेङ, बाइबलमा त फेरि खोज्यो भने भेट्छ पनि भनेको छ भने। सोचो न सोचो, क्रिस्चियनको हालखबर त्यस्तो छ। अप्ठ्यारो परिस्थितिमा मुस्कुराएर यस्तो हाँस्दैको कुरा सकिगएको थियो। हालेलुया। धेरै कुरा नि एउटा भन्छ नि, कति कुरा नबोलेर नै मिठा मिठा हुन्छन् भन्ने गीत सुन्नुभएको होला। धेरैवटा कुरा चाहिँ नबोल्दै मिठो हुन्छ, धेरैवटा कुराहरू चाहिँ नि उत्तर दिनुपर्छ भन्ने छैन, मिस हाँसिदिनुहोस् कुरा सकियो। हालेलुया। एकपल्ट के भयो भनेदेखि म जतिखेर कर्मटारमा उता इन्डियामा सेवा गरिराखेको थिएँ, त्यो ठाउँ चाहिँ मान्छेहरू मलाई नजा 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 नजा, अहिले मैले त्यहाँबाट बिहा गरेको छु, मान्छेहरूले भन्थ्यो, किनभने आन्दोलनको बेलामा चाहिँ त्यहाँ चाहिँ पुरा डरलाग्दो मान्छेहरू मारामार भएको थियो त्यतिखेर। अनि मान्छे त्यहाँ डरलाग्दो, त्यो बाटो भएर जाँदा पनि मान्छे डराउँथ्यो, त्यो कर्मटारको बाटो भएर जाँदाखेरि। अनि त्यहाँनिर मैले ट्युसन पढाइराखेको बेलामा दुई तिनजना मातेको मान्छेहरू आएर यस्तो आँखामा पढाइराखेको छु, अब बाहिरको मान्छे यस्तो गरेर सिधै यत्तिकै नजिकबाट आँखा यत्रो फुकालेर चाहिँ हेरिदिएको मलाई, कस्तो भयो होला, यत्रो आँखा फुकालेर हेरिदिएको, हेऱ्यो सबै मान्छे सन्नाटा छ, बिचरा विद्यार्थीहरू चुप्पो डरले लकलक भइरहेको छ। मैले उसले यस्तो हेरेको, मैले यस्तो निच्चा हाँसिदिएको थिएँ कि उसले निच्चा हाँसेर गयो बुढो, यस्तो गर्दा उसले यस्तो गरेर हिँड्यो मातेको मान्छे ढुक्कै भयो। त्यहाँ बोलेको भए समस्या थियो, मुस्कानले कम्ती काम गरेन। हालेलुया। मुस्कानले कम्ती काम गरेन। पछाडिबाट यस्तो नम्र भएको थियो त्यो मान्छेहरू, नमस्ते सर भन्ने भएको थियो। हालेलुया। त्यो यताउता भएको भए कुरा सकिगएको। सुन्नुहोस् है, यो चाहिँ आनन्द भयो भने कसरी मित्र बनाइन्छ भने म तपाईँलाई एउटा केही गवाई दिन चाहन्छु। जब म बाइबल कलेजमा थिएँ, सुन्नुहोस् है, बिमार भएर एक दिन बिहानको खाजा मैले थाप्नु सकिनँ, अनि खाजा थापेन भने अल्छे भयो भनेर अरूलाई दिन्थेन। अनि मैले भने एकजना साथी थियो, एकदमै मैले त्यो मान्छे चाहिँ गरिब भएकोले गर्दा म केसहरू काटिदिन्थेँ, जहिले पनि केसहरू काटिदिन्थेँ, उसको पैसा हुन्थेन केस काट्ने। एक दिन त म बिमार भएको, मेरो तीर्थको खाजा थाप ल उसलाई भन्नु, त्यहाँनिर किचनमा छ भनेको, तीर्थसित म चिन्दिनँ, म जान्दिनँ, आफै आउनुपर्छ भनेछ। म बिमारी मान्छे जानु सकिनँ, मैले त्यो दिन खाजा खाइनँ। तर एक दिन पो बिमारी, सधैँभरि बिमारी त भने होइन। पछिबाट के भयो भन्दाखेरि चाहिँ उसको केस बढ्यो, कसैले काटिदिनेवाला छैन उसको, अनि केस लामो, पैसा छैन बाहिर काट्नु, भित्र आउँछ बाहिर जान्छ, यसो घुम्छ वरिपरि, केस लामो छ, केस कोर्दै हिँड्छ। अनि एउटा कैँची पनि बोकिहालेछ, भित्र बाहिर अब भन्नु भएको छैन, अब केस काट्दै भन्नु सकेको छैन, अब बसिरहेको छ। अनि केस काट्ने भनेको, अँ यार बिहारको साथी थियो भने लु हिँड भनेर मैले भन्नु, त्यहाँदेखि लगेर मैले मजाले केस काट्थेँ, मजाले केस काट्थेँ, अरूभन्दा अझै राम्रो पनि काट्थेँ, मजाले समय लगाएर, किनभने हरेक हप्ता चाहिँ म 6-7 जना केस काटिदिन्थेँ फ्रीमा। अनि खुसी भयो। पछाडिबाट त जतिखेर मासुहरूको समय हुन्थ्यो नि, मासुमा यस्तो लड्ने बाइबल कलेज भनेपछि अब बेला बेला मासु खानुपर्ने, आँखा चिम गरेर प्रार्थना गऱ्यो भने मासुै नहुने, ल्याप्छ। अन्डा छ मासु छ भने यसो छोपेर प्रार्थना गर्ने। एकपल्ट एउटा साथीको सबै सोरसार पारेर आफ्नो लगाएर गरेर सबै थुकेर प्रार्थना गरेको, थुकेको खानु भएन, ऊ हुरुक्कै साथी। अनि अर्कोपल्ट साथीले खाइदिन्छ भने अब फेरि त्यसो गर्नुभएको छ नि, साथीले खाइदिन्छ भने रोटी तल यसो गरेर प्रार्थना गरेछ, यसो गरेर प्रार्थना गरेको उँधोबाट कुकुरले लग्दैछ रोटी, रोकै छ रोटी लगिदिइहाल्यो उँधोबाट, टक्कै तान्दैछ कुकुरले खसाएको रोटी कसरी खानु। त्यस्तो अवस्था सुन्नुहोस् है, त्यस्तो अवस्था छ बाइबल कलेजमा। आमा त्यो मान्छेले त पहिला मासु, पछिबाट उसको पालिमा सुन्नुहोस् है, पहिला मासु, त्यहाँदेखि माथिबाट भात, अनि भात माथि मासु लगाइदियो मलाई।
बिचरा मैले त आँखा चिमै गर्नु परेन नि, माथि माथिको लगाए मुनि त छँदैछ। मासुको दिन सब साथीहरूले मलाई पछ्याउने भएको थियो, किनभने यसलाई त्यसो गर्छ भने सबलाई थाहा थियो। उँधो यति मासु, त्यहाँदेखि भात, त्यहाँदेखि फेरि मासु। अहिले त्यस्तो मासु रुच्दैन, त्यतिखेर नभएकै बेलामा पैसा र हाउ भएको फेरि मान्छेलाई त्यतिखेर खाउँ खाउँ लाग्छ, त्यतिखेर आफूसँग छैन। तपाईँसँग पैसा नभएको बेलामा तपाईँ गरिब हुनुहुँदाखेरि साह्रो हुन्छ, कसैले दिए पनि हुन्थ्यो, भएको बेलामा डेममै खानु मन लाग्छ। जबसम्म पैसा हुँदै जान्छ सबै कुरा हुन्छ, खानै कम्ती मन लाग्न थाल्छ। अब त्यतिखेर हुन्थेन, कम्ती खानु मन लाग्थेन। सबैजना परेड, म त लिडर भएकै त्यहाँदेखि मासुको कारणले गर्दा। मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने नि, जतिखेर तपाईँले कष्टलाई आनन्दसँग रेस्पोन्स गर्छ नि, त्यो कष्टले पनि तपाईँलाई आनन्दसँग रेस्पोन्स गर्न सुरु गर्छ। आमेन, हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि कष्ट रमाउने भने रोइरहनुहोस् खाल्टामा बसेर, तर खाल्टाबाट बाहिर निस्क्यो भने रमाउनुहोस्। हालेलुया। जब तपाईँले कष्टमा रमाउनु सकेन भने नि, कष्ट सकिँदा तपाईँले रमाउनु सिक्नुहुन्न। एकजना मान्छे, म जहिले भन्छु नि, एकजना मान्छेले यत्रो ठुलो खाडलमा नानी, ठुलो खाडलमा नानी पसेको रहेछ अरे, धनी मान्छेको नानी, 5 लाख इनाम दिन्छु भन्दा पनि कोही मान्छे नानी निकाल्ने छैन, 10 लाख दिन्छु भन्दा पनि छैन, 10 लाख 5 लाखदेखि बढेर 10 लाख पुगिसकेछ। एकजना पहाडबाट ढाक्रे बोक्ने मान्छे आएछ अरे कि, यस्तो ढाक्रे बोक्नु बिसाउनु बित्तिकै झम्मै हाम फालेछ त्यो खाडलमा, हाम फालेर नानी पनि निकालेछ। लु सबैले ताली मार्यो, खुसी भयो। लु तपाईँलाई अब 10 लाख रुपियाँ इनाम दिनेछ, लिनुहोस् तपाईँको 10 लाख। 10 लाखको कुरा नगर, यहाँ पछाडि ठेल्ने को हो पहिला भन्नु। खासमा त बिचरा त्यो 10 लाख कारणले गर्दा ल्याउनु गएको रहेछ, कुन चाहिँले ठेलिदिएको रहेछ। अनि त्यो भित्र ल्याउनु त अब गइ गइ ल्याउनु त भनेर ल्यायो, नानी पनि ल्यायो, तर के छ भित्रमा त खुसी छैन, ठेल्ने मान्छे नै सम्झिरहेको छ अहिलेसम्म। अगाडि 10 लाख आउँदा पनि ठेल्ने मान्छे खोजिरहेको छ। र यदि हामी दुःखी भयो भने जहिले त्यसले दुःखी मनसाय भएको मान्छेले चाहिँ नि त्यो दुःख कष्ट नागेर आशिषको समय आउँदाखेरि पनि दुःखी नै भइरहन्छ। धेरैजना मान्छेले केही पनि प्राप्त नगरेको चाहिँ त्यो ऋतु आइसक्यो, सुखको ऋतु आइसक्यो, अगाडिको चोटलाई सम्झिरहेको हुन्छ। धेरैजना मान्छे थुप्रो जीवनमा मान्छेले त्यही कारणले गर्दा क्षमा गर्नु भन्ने कारण त्यो ऋतु, चोटको ऋतु सकियो, अब आशिषको ऋतु आइसक्यो, किन त्यो चोटलाई तिमी लिएर चाहिँ त्यही चोटलाई सम्झिरहन्छौ? आमेन। आनन्दित हुनु सिक। आनन्दित कतिखेर हुन्छ? जब त्यो चोटलाई तपाईँले बिर्सिनुहुन्छ। कतिखेर बिर्सिनुहुन्छ? जब तपाईँले क्षमा दिनुहुन्छ। हालेलुया, हालेलुया। अब यो कुरा महत्त्वपूर्ण कुरा हो प्रियहरू। सम्बन्धको गहिराई, सम्बन्धको दह्रोपन कहाँ छ भन्नुहोस् त? आनन्दभित्रै छ। हालेलुया। आनन्दित मान्छेसँग सम्बन्ध राम्रो हुन्छ, आनन्द भएको मान्छेसँग सम्बन्ध राम्रो हुन्छ। कतिजना व्यक्तिको टुटेको सम्बन्ध मैले निर्माण, कलेजभित्रै पनि मैले निर्माण गरेको छु। उनीहरूले भरोसा गर्थ्यो, किन भन्दा हामी आनन्द मनाउन सिक्नुपर्छ। अर्को नम्बरमा पनि सायद आनन्दको लागि होला। अलिकति अगाडि बढेर मात्रै म यहाँनिर यसलाई चाहिँ अहिले बन्द गर्नु पर्यो। Rejoice increase vision supporter. आनन्दले तपाईँको दर्शनलाई सपोर्ट गर्ने मान्छेहरूको पनि वृद्धि गराउँछ। सुन्नुहोस् है, तपाईँले हेर्नुभयो भने यहाँ के भनेको छ भन्दाखेरि 2मा, तेरो सन्त, सरी, तेरो किलाहरू के पार अरे? बलियो पार। किला भनेको चाहिँ तपाईँको पाल तन्काउँदाखेरि त्यो पाललाई अडाउने चाहिँ के हुन्छ भन्नुहोस् त? किला हुन्छ। तेरो किलाहरूलाई दह्रो पार भनेको मतलब के हो भन्दाखेरि तपाईँको दर्शनलाई के गर्नुको लागि, बढाउनुको लागि तपाईँको सहयोगी चाहिन्छ। त्यो चाहिँ किलाहरू हुन्छ। तपाईँ मूल खाँबो हुनुहुन्छ भने साइड खाँबोहरू चाहिन्छ। तेरो किलाहरूलाई तन्का भनेको मतलब चाहिँ के हो? किला दह्रो पार, किलाहरूलाई दह्रो पार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब किला दह्रो हुनु भनेको चाहिँ तपाईँको सपोर्ट गर्ने मान्छे दह्रो हुँदै जानु। सपोर्ट बिना, भिजनलाई सपोर्ट गर्ने मान्छे बिना कुनै पनि कुरा काहीँ पनि सफल हुँदैन। एक्लो मान्छे काहीँ पनि सफल हुँदैन। एकपल्ट के भयो भन्दाखेरि चाहिँ तपाईँले हेर्नु भने प्रस्थान 17 अध्यायमा हेर्नु भने चाहिँ अमालेकीहरूसँग लड्नुको लागि यहोशू चाहिँ विशेष योद्धाहरू छानेर लडाइँ गर्नु गए। मोसा हारुन र के भन्छ, मोसा चाहिँ हारुन र हुरसँग डाँडातिर गए। अनि मोसाको जमाजमी काम के थियो भन्नुहोस् त? हात उठाउनु थियो। जब जब उसले हात उठाउँथे तब तब के हुन्थ्यो भन्नुहोस् त? के हुन्थ्यो? यहोशूहरूले जित्थ्यो। जब जब मोसाको हात गल्थ्यो कसले जित्थ्यो? अमालेकीहरूले जित्थ्यो।
सुन्नुहोस् है, यहाँ राम्ररी सुन्नुहोस्। जतिखेर जब जब तपाईँको अगुवाहरू साहसी हुन्छ, अगुवाको हात उठ्छ, तब तब तपाईँले युद्ध जित्नुहुन्छ। जब जब तपाईँको अगुवाको हात गल्छ, तपाईँले युद्ध हार्नुहुन्छ, मारे खाने तपाईँ हो। त्यसले गर्दाखेरि उनले के गर्यो? आइडिया लगायो। सबभन्दा पहिला चाहिँ अब उसलाई ढुङ्गा राखिदियो, मोसा ताकि बसोस्। आमेन। हात त उठ्यो, हात त गलागुलु, खुट्टा गल्यो भने सकिगयो नि त। अनि के गर्यो? मोसा जब त्यो ढुङ्गामाथि टक्रक्कै लडाइदियो, ढुङ्गामाथि मोसा बसिसकेपछि ऊ हाइट घट्यो, उसले विश्राम पायो मोसाले। आमेन। मोसाले विश्राम पाएपछि के भयो भन्दाखेरि चाहिँ अनि उनीहरूलाई हात उचाल्नु के भयो भन्नुहोस् त? सजिलो भयो। सुन्नुहोस् है, विश्राम, आत्मामा विश्राम पाएको मान्छेहरूको हात मात्रै उचाल्न सकिन्छ। जो मान्छेले आत्मा विश्राम पाएको छैन, तपाईँलाई उसलाई उचाल्नु खोज्नु हो भने तपाईँले कहिले पनि उचाल्नु सक्नुहुन्न, तपाईँ पनि अन्तिममा गल्नुहुन्छ। मोसाले विश्राम गर्नु सकेको कारणले, सुन्नुहोस्, अब मैले बोलेको सुन्नुहुन्छ भने साह्रो राम्रो भयो। अब किन भन्दाखेरि चाहिँ यसले मलाई साह्रो बन्धनमा पारेको थियो। अब सुन्नुहोस् है, मलाई केही छैन, अब म एकदम फ्री भएँ। मोसा बस्नु पायो, त्यसले गर्दा अरू दुईवटा मान्छेले के गर्यो भन्नुहोस् त? मोसालाई उठायो। त्यसले के भन्छ? दोस्रो व्यक्तिको सहायताको कारणले गर्दाखेरि चाहिँ मोसाको हात उठ्यो। हाम्रो लिडर्सहरूको हातहरू उठिरहनुको लागि चाहिँ तपाईँको सहायताको हात जरुरी हुन्छ। आमेन, हालेलुया। हात उठाउनु भनेको परमेश्वरतर्फ समर्पित हुनु, सरेन्डर गर्नु, परमेश्वरतर्फ हेर्नु, परमेश्वरतर्फ हात उठाउनु, यो महत्त्वपूर्ण कुरा हो। यसको मतलब के हो भन्दाखेरि चाहिँ नि, तपाईँको विजय र तपाईँको हार अगुवाको हातमा छ, अगुवाको हात तपाईँको हातमा छ। सुन्नुहोस् है, तपाईँको विजय र तपाईँको हार कसको हातमा छ अरे? अगुवाको हातमा छ। अगुवाको हात कसको हातमा छ? तपाईँको हातमा छ। एकजना होइन, एकजना व्यक्तिले भन्थ्यो, साह्रै जान्ने मान्छे रहेछ, जेको पनि उत्तर दिने मान्छे। अनि उसलाई भनेको छ एकजना, ए, आज चाहिँ यसलाई म निरुत्तर बनाउँछु भनेर चाहिँ, बाजे बाजे यो मेरो हातमा नि एउटा पुतली छ कि, यो जिउँदो छ कि मरेको छ होला, लु भन्नुहोस् त भनेछ। मरेको छ भन्यो भने जिउँदै उडाइदिन्छु, जिउँदो छ भने अलिकति निचोर्छु। यसो गर्नु बित्तिकै के हुन्छ? बिचरा पुतली पेचेक्कै हुन्छ, मर्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ कुरा के भयो भन्दाखेरि चाहिँ उसले के सोचेको थियो, अब के भयो? त्यो मान्छेले भनेको छ, नानी त्यो पुतली जिउँदो छ कि मरेको छ भन्ने कुरा चाहिँ नि तिम्रै हातमा छ भने। केमा छ अरे? के कसको हातमा? तिम्रै हातमा, त्यो व्यक्तिको हातमा। अब सुन्नुहोस् है, तपाईँको जीवनको विजय र हार कसको हातमा छ? अगुवाको हातमा छ। अगुवाको हात कसको हातमा छ? भन्नु मतलब हामी एक अर्काको पूरक हौँ। हामीले एकले अर्कालाई उठाउनुपर्छ, एकले अर्कालाई बचाउनुपर्छ। आमेन। तपाईँले अगुवालाई बचाउनु भयो भने अगुवाले तपाईँलाई बचाउनु हुनेछ। तपाईँले अगुवालाई जिताउनु भयो भने अगुवाले तपाईँलाई जिताउनु हुनेछ। आमेन। अगुवाले तपाईँको कारणले विश्राम अगुवाले पायो भने अगुवाको कारणले गर्दा तपाईँले विश्राम पाउनुहुनेछ। हालेलुया। यो दोहोरो हो, एकहोरो होइन, जहिले पनि दोहोरो हुन्छ मण्डली प्रियहरू। अनि अब यो चाहिँ के हो भन्दाखेरि तपाईँको एकछिनमा यो अगुवासँग सम्बन्धित हो भने तपाईँको अब तपाईँ आफ्नो आफ्नो ठाउँमा मण्डलीको अगुवा पास्टर हुनुहुन्छ भने बिजनेस गर्नुहुँदाखेरि बिजनेसको अगुवा तपाईँ हुनुहुन्छ होला, तपाईँ पछाडि तपाईँको अरू चेलाहरू विभिन्न ठाउँमा तपाईँहरू भिन्न भिन्न तरिकाले अगुवा, घरभित्रको तपाईँ बाउ हो भने घरको अगुवा तपाईँ हुनुहुन्छ। अब जब तपाईँ र म आनन्दित हुन सुरु गर्छौँ, जब लिडर्सहरू, हामी लिडर्सहरूलाई पनि म भन्दैछु, जब लिडर्सहरू आनन्दित हुन सिक्छ।